आज मेरो यात्रा छ सुदूरपश्चिममा पर्ने नेपालको सबैभन्दा लामो झुलुङ्गे पुलको, जुन एसियाको दोस्रो लामो झुलुङ्गे पुल पनि हो। स्कुटरमा गइरहेको छु र मलाई त्यहाँ पुग्न 10 किलोमिटरको यात्रा पार गर्नु पर्दछ र बाटो एकदमै राम्रो छ। हेर्नुहोस् न कस्तो राम्रो बाटो छ, पिच सडक छ र नहरको छेउ छेउबाट जाँदैछु आज म। यसलाई हामी नहर भन्छौँ। यो नहरका विभिन्न शाखाहरू छन्। यो दोधारा चाँदनी गाउँ तपाईलाई थाहा छ होला, नेपालबाट महाकाली नदीले छुट्याएको एउटा छुट्टै टापु हो, जुन पहिले हामीलाई नेपाल हो जस्तो लाग्थेन र उताका नेपाली भएर पनि उनीहरूलाई हामी नेपाली हौँ जस्तो भान नै थिएन र आज हामी त्यहीँको यात्रा गर्दैछौँ। हेर्नुहोस्, यो चाहिँ पिच सडक छ, नहरको विभिन्न शाखा हुँदै हामी जाँदैछौँ। बाटोमा यो चाहिँ महेन्द्रनगरको एयरपोर्ट हो, जुन चाहिँ अहिले बन्द छ। यो एयरपोर्टका लागि पटक पटक एयरपोर्ट बनाउनु पर्छ भनेर आन्दोलन पनि भए र यहाँका युवाले चाहिँ पहल पनि गरे, यहाँका राजनीतिक पार्टीले पनि अब बन्छ भनेर चाहिँ यसको बेला बेला कुरा भइरहेको छ। तर पनि अहिले केही फरक भनेको के छ भने पहिला चाहिँ यो एयरपोर्ट एकदमै खुल्ला थियो, यहाँ विभिन्न गाई गोरुहरू आएर चढ्थे र यो बीच बाटोबाट गाडी, बाइक, साइकलहरू जान्थे। तर अहिले नेपाल प्रहरीलाई यो ठाउँमा राखिएको छ र राम्रोसँग तारबार पनि हालेको छ। यो तारबार हाल्दाखेरि केही संकेतहरू भने देखिएको छ। महेन्द्रनगरको यो विमानस्थल बन्छ कि भन्ने मान्छेलाई एक किसिमको आशा पनि जागेको छ। र यो चोकबाट यता राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज जाने बाटो हो र यहाँबाट यो प्रवेशद्वार हो। यो प्रवेशद्वारबाट हामी राइट साइडमा लाग्छौँ र यहाँबाट सिधै जानु पर्दछ। यो बाटो सबै पिच छ। यो सिधा जाँदाखेरि बाटोमा धान बाली पाकेर मान्छेले थन्काइसकेका छन् र सम्म परेको फाँट देखिएको छ। तोरी चाहिँ फुलिरहेको पनि छ। एकदम रमणीय दृश्य देखिन्छ र यहाँ दायाँ बायाँ साइडमा माछा पालन पनि गरेका छन् कृषकहरूले। यहाँ माछा पालनको लागि पनि एकदमै चर्चित छ, किनभने नहरको पानीको विभिन्न सिँचाइ गर्ने माध्यम यहाँ रहेको छ।
झुलुङ्गे पुल पुग्दै गर्दा त्योभन्दा अगाडि हात्ती पालेको ठाउँ पनि छ। हात्तीमा चढे बापत एक घण्टाको 1000 रुपियाँ तिर्नु पर्दछ र यहाँ हात्तीमा चढ्नका लागि पनि धेरै व्यक्तिहरू आउने गर्दछन्। र हामी अब एसियाकै दोस्रो लामो झुलुङ्गे पुलमा पुग्यौँ। यो झुलुङ्गे पुलबाट धेरै व्यक्तिहरू ओहोरो दोहोरो गरिरहनु भएको छ। यसको दृश्य तपाई एकदमै गहिरिएर हेर्ने हो भने तपाईलाई एकदमै मन पर्दछ। र तपाईलाई एकचोटि थाहा छ, यही दोधारा चाँदनी झुलुङ्गे पुलमा मुन्द्रे यातायात चलेको थियो। मुन्द्रे यातायात भनेको युवाहरूले बाइकमा ओहोर दोहोर गर्ने, यताको बासिन्दालाई पारी पुर्याउने र पारीको बासिन्दालाई वारी ल्याउने काम गर्दथे। तर अहिले यो सबै पिच सडक भइसकेपछि यहाँ हरेक सवारी साधनको पहुँच सहज भएको छ। यो झुलुङ्गे पुलबाट मोटरसाइकलमा नै दोधारा चाँदनीका बासिन्दा महेन्द्रनगर अथवा भीमदत्त नगरपालिकातिर आउँदछन् भने भीमदत्त नगरपालिका अर्थात् महेन्द्रनगरबाट दोधारा चाँदनी महाकाली नगरपालिका 4मा जाने गर्दछन्, जसलाई दोधारा चाँदनी भनिन्छ। सुदूरपश्चिम क्षेत्रको दोधारा चाँदनी पुल नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल हो भने एसियाको दोस्रो लामो झुलुङ्गे पुल हो, जुन कञ्चनपुर जिल्ला स्थित महाकाली नदीमा रहेको छ। यो पुलले कञ्चनपुरको दोधारा र चाँदनीलाई जोडेको छ। करिब 16 वर्ष अघि महाकाली पारीका गाविस दोधारा चाँदनी हाल महाकाली नगरपालिका भएको छ। यहाँका जनतालाई सदरमुकामसम्म जोड्न महाकाली नदीमा झोलुङ्गे पुल निर्माण गरिएको हो। महेन्द्रनगर नगरपालिका 13 र महाकाली नगरपालिका 4लाई जोड्ने गरी महाकाली माथि बनाएको यो पुलको लम्बाइ 1452 मिटर छ। मौसम सफा भएको बेला तपाईले यो पुलबाट बनबसा पुल पनि देख्न सक्नुहुन्छ। त्यहीबाट बगेर आएको यो महाकाली कालीको पानी हो। दोधारा चाँदनी झुलुङ्गे पुलबाट सूर्यास्तको एकदमै मनमोहक दृश्य देखिन्छ। दर्शकवृन्द, सुनौलो सूर्यास्त हेर्न चाहनुहुन्छ भने तपाई 5 बजेभित्र यहाँ पुगिसक्नुहोस्। सेप्टेम्बर अक्टोबरमा यो पानीको सतह एकदमै घटिसकेको हुन्छ, बीचमा पुगेको हुन्छ। हामी बीचमा गएर हेर्न सक्छौँ र यो कलकल बगेको यो पानीसँगै हामीले सूर्यास्तको दृश्य एकदमै मजाले हेर्न सक्छौँ।
नुहाउन पनि सकिन्छ, तर तपाई धेरै बीचमा नजानुस्, किनभने गहिरो हुन सक्छ। तपाई रमाइलो गर्न आएको बेला दुर्घटना हुन सक्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रकमा बालुवा लिइरहेको, बालुवा बोकिरहेको। यो बाह्रै मास यहाँ यसरी नै बालुवा यो महाकालीबाट झिक्ने गरिन्छ। यो पुल 1452 मिटर लामो छ। हिँडेर जाने हो भने 1 घण्टा त लाग्छ नै होला हामीलाई, तर बाइकमा जाँदाखेरि डर पनि लाग्छ, सबैले चलाउन सक्दैनन्, जसलाई बानी परेको हुन्छ एकदम मजाले चलाउन सक्छन्। यदि तपाईँ आउन चाहनुहुन्छ भने यही सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म एकदमै रमाइलो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ र सूर्यास्तको दृश्य त तपाईँले जहिले पनि देख्न सक्नुहुन्छ। तपाईँ यदि हिँड्दै हुनुहुन्छ भने तपाईँ यो सुदूरपश्चिमको यो कञ्चनपुरको दोधरा चाँदनी जोड्ने झोलुङ्गे पुलमा पनि आउनुहोस्। पूर्वमा सूर्य उदाउँछ भने पश्चिममा सूर्य अस्ताउँछ। पूर्वको सूर्य उदाएको तपाईँले हेरिसक्नु भएको छ भने पश्चिममा पनि यो झोलुङ्गे पुलको रमणीय दृश्यबाट, रमणीय स्थानबाट तपाईँले सुनौलो सूर्यास्त हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ स्वागत छ।